यहाँनिर चाहिँ हाम्रो अब केटाहरूले है कसरी चाहिँ उतै बाटैमा छोड्दैछन्, यस्ता केटाहरू छन् है। हाम्रो मोडे साथीले गर्दा हो यस्तो भइरहेको।
ल हेर्न सक्नुहुन्छ हाम्रो प्रकाश अफिसियल सरको चाहिँ।
देउसी।
But they coming to the show. Pulling up, you know I'm swerving. Bad bitch, but you know I'm curving.
So hello and नमस्ते सबैजनालाई है, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल प्रकाश अफिसियलमा है। अनि यहाँ त्यसै गरी चाहिँ बिहान बिहानै है, अहिले चाहिँ लाइक है बिहान 9 बज्न लागेको छ र म यहाँ हाम्रो गाउँको सुपदुराली मन्दिरनिर आएको छु है गाइस। बिहान बिहानै लाइक आज चाहिँ हाम्रो लाइक कलेज फ्रेन्डहरू लाइक आज हामी पिकनिक खान जाँदैछौँ। सो हामी अब लाइक बिहान 6 बजे जङ्सनमा जुट्ने भनेको बुड्डीको चोकमा है। सो मैले चाहिँ लाइक अटो नपाएको हुनाले, म गाडीहरू नपाएको हुनाले अलिकति म लेट भएको छु है। न लाइक हाम्रो गाउँमा केही पनि आइरहेको छैन आज। सो म अहिले लाइक हाम्रो म घरदेखि चाहिँ म आफ्नो गाउँको सुपदुराली मन्दिरनिर आइपुगेको छु। आफ्नो अब हाम्रो साथी पनि एउटा साथी आउँछु भनेछन् लिन, खोइ कतिखेर आउँछन् है। त म यहाँ वेट गरिरहेको छु साथीलाई पनि अनि अटोहरूलाई पनि है। म जे पाउँछु जाने विचारमा छु है, किनकि म धेरै लेट भएको छु गाइस है। हाम्रो सबै साथीहरू जुटिसकेको छन् र म मात्र जुटेको छैन। सो एकदमै नराम्रो पनि लागिरहेको छ है। सो भिडियो पुरा हेर्नु होला है। आज हाम्रो पिकनिक भ्लग हुनेछ। हामी चाहिँ पिकनिक चाहिँ पत्थरकोट जाँदैछौँ है। लाइक मेरो एउटा पहिलाको पुरानो भिडियोमा पनि छ है, त्यही पत्थरको त्यही ठाउँमा जाने हामी पिकनिक। सो भिडियो राम्रोसँग हेर्नु होला है, मैले पनि राम्रोसँग बनाउँछु, पुरा हेर्नु होला। त्यही हो। म एकदमै है एक्लै हाम्रो गाउँको सुपदुराली मन्दिरनिर एक्लै बसिरहेको छु है। कतिखेर साथीहरू लिन आउँछन् र जाने हो। सो गाइज छ त्यही नै हो है। हाम्रो पुरानो सुपदुराली चाहिँ यो मन्दिर, अनि अहिले नयाँको चाहिँ उता हो है। हाम्रो अब गाउँको पुल भनौँ न। बिहान बिहान है वेदर एकदमै राम्रो छ आज, अनि नयाँ पनि हुन्थ्यो है। यो के को झार हो गाइज है, कमेन्ट गर्नु होला के को झार हो यो है। Comment down guys. हाम्रो गाउँको पुल यहाँ चाहिँ गाइज चाहिँ यो त्यो खोलामा चाहिँ लाइक अस्ति दुर्गा सेलाएको खोला चाहिँ यही हो गाइज है। त्यो सेलाएको दुर्गा सेलाएको भिडियो कसले हेर्नु भएको छैन मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यही खोलामा सेलाएको है। अनि यहाँ त्यही नै हो है। अब एक्लै छु पुलनिर, हेर्न सक्नुहुन्छ अघि पछिदेखि कोही पनि आइरहेको छैन है। एक्लै एकदम बसिरहेको छु। बिहान नै म पनि हिँडेको है घरदेखि, लाइक 1 घन्टा 2 घन्टा त हुन लागिसक्यो है। अरू साथीहरू सबै जुधिसकेको छन्, म मात्र छु गाइज है। एकदमै टेन्सन भइरहेको छ कतिखेर जान पाइन्छ भनेर। सो वेट गर्ने होला है, त्यही नै हो। चाहिँ केटाहरू पनि यहीँ रन्गी पुगिसकेछन् रे। सो अब आइपुगेछन् अनि हामी साथीहरू आएपछि हामी गइहाल्ने हो। सो अहिले चाहिँ एउटा स्कुटी गयो है, तर म गएन किनकि मेरो साथीहरू आइरहेछन् गाइज। हामी साथीसँग जाने हो। रन्गी पुगेको छन् है नजिकै। अनि म हाम्रो गाउँको यही सुपदुरालीमा आएको छु है। र साथीहरू आउँछन् अनि जाने हो। यसको पुलको नट कति ठुल्ठुला रहेछन् है, हेर्न सक्नुहुन्छ पुलको नटहरू है एकदमै ठुल्ठुला। हरियाली है हेर्न सक्नुहुन्छ। मेरो भिडियोमा चाहिँ जहिले पनि हरियाली नै हुन्छ है, मैले भनिराख्नु पर्दैन, नभने पनि हुन्छ है। सो गाइज हाम्रो केटाहरू पनि आइसक्यो है, हेर्न सक्नुहुन्छ हाम्रो केटाहरूलाई। धेरै वेट गराएको छन् है यिनी केटाहरू है। जे होस् आएको छन् त्यही खुसी लाग्छ है। लाइक 2 घन्टासम्म म वेट गरिरहेको थिएँ, फाइनली केटाहरू आएको छन् है। सो हामी अब जान्छौँ अनि उतै कुरा हुन्छ है त। सो गाइज हामी चाहिँ यहाँ रन्गीको गाउँमा पुगेको छौँ है। साउन्डमा डिस्टर्ब आयो माफ गरिदिनु होला, त्यही हो गरिबी जिन्दगी, माइक साइक छैन, के गर्नुहुन्छ त गाइज, यस्तै हो आफ्नै कहानी है।
या या या।
हामी 3जना जाँदैछौँ, हामी रन्गीको गाउँमा पुगेको छौँ। हामी चाहिँ यहाँ रन्गीको पुलमा पुगेको छौँ है।
ए बाइक चलाएको।
हाम्रो साथीले चाहिँ चलाउन सक्दिनन्, त्यही भएर चाहिँ हामीलाई झराल्दैछन्। अब हामी हिँड्दै जाने हो। रन्गीको पुलमा छौँ है, यता झिलिङ्गे पुल, यता चङ्गठ जाने बाटो। हामीसँग छन् हाम्रो साथी है, नाम भनिदिउ न आफ्नो, नाम भनिदिउ आफ्नो।
ओ गाइज, ल ल ल गाइज, दिनेश भूषाल।
हाम्रो दिनेश साथी है, हामीसँगै अब 3जना भएर जाने हो। हेर्न सक्नुहुन्छ रन्गीको झिलिङ्गे पुल। सो अल राइट गाइज चाहिँ हामी चाहिँ अहिले टिक्कर भन्ने गाउँमा छौँ है। हाम्रो साथीको गाउँ हो यहाँ। सो हाम्रो साथीको घर यो त्यो हो है। अनि हामी साथीको घर जक्सन छौँ। केटाहरूले मासु सासु लिएर आएको छन् र मसलाहरू बनाइरहेको छन्। हामी एकैछिनपछि चाहिँ अब पत्थरकोटतर्फ लाग्ने हो। यहाँ चाहिँ अब हाम्रो साथीको घर सबै केटाहरू आएको छन् है। मैले एकचोटि सबै केटाहरू देखाइदिन्छु है त। सो अल राइट गाइज, हामी चाहिँ अब साइकल राइड है, हाम्रो BMX cycle छ। हामी चाहिँ हिँड्यौँ है, पत्थरकोट हिँडिसक्यौँ।
पिकनिक जाने।
हाम्रो अरू केटाहरू चाहिँ अघि छन्, हामी पछि छौँ है। सो त्यही नै हो, अब रमाइलो गर्ने होला, हामी पनि अब रमाइलो गर्ने जाँदैछौँ है। अनि हामी साथसाथै हजुरलाई पनि रमाइलो गराउनेछौँ। हामी चाहिँ हाम्रो नवीन दोस्त र म छौँ साइकलमा। हामी सबैजना साइकलमा जाँदैछौँ, हामी 8जना छौँ। त्यही नै हो है। अघि चाहिँ हाम्रो केटाहरू है, हेर्न सक्नुहुन्छ। कुन गाउँ अरे यो?
यो पत्थरकोट आइसक्यो।
ए
पत्थरकोटको जक्सन, टिक्कर र पत्थरकोटको
ए बाटो एकदम पिच रहेछ होइन।
नै
पहिला हामी आउँदा त्यस्तो भर्खर बनाइरहेको थियो, बिच बिचमा ढुङ्गा राखेको थिएँ।
थिएन। अलि अलग्गै छ रहेछ।
मैले चाहिँ हाम्रो BMX video बनाइरहेको छु है। अब एकदमै गाउँले जिन्दगी है, त्यही हो। बाइक साइक छैन आफूसँग। हाम्रो केटाहरू अघि एकदमै
है
ओ my God,
युवा टङ्की लगिङ हुन्छ अरे के अरे
भर्खरै आर्मी गए, धन्नै पिस्तोलले हानिदिएको हामीलाई।
बबाल।
हाम्रो के अरे यो कसौरी होइन, हाम्रो कसौरी
हाम्रो मोटे दोस्त
मोटे दोस्रोले चाहिँ कसौरी लिएर आएको छन्।
कसौडी गाइस, कसौडी
के छ खबर केटा?
भात पकाउन लागि कसौडी 1 किलो दाजु, 1 किलो।
कति मासु खाने हो? सही हो। हामी चाहिँ अहिले यहाँ पुगेको छौँ है। हामीसँग हाम्रो साथीहरू छन्। हेर्दो हालो कैटो न, हालो भन न, हालो सुभाष।
हेलो गाइस, हामी आज यहाँ पिकनिक
हामीसँग यहाँ 8जना छौँ है। हाम्रो 2जना साथीहरू यता छन्, अनि हामी यता 3जना है। हामी यहाँ लगभग 6जना छौँ है। अनि 2जना अलिकति पछि छन् केटाहरू।
नास्ता खान आयो।
यहीँ जा बनाऊ खमनी त बोला बोला जस्तो भने नि बोला।
चोकतिर कडा चोकतिर ए पिकनिक स्पटतिर पिकनिक
कुन गाउँ अरे यो?
यसलाई वीरपुर भन्छ।
वीरपुर।
ए त्यो केटीले यहीँ
हामी अब यो बसमा जाने हो गाइज। बसले रोक्दै रोकेन है हामीलाई, अलिकति मलाई हेपे जस्तो छ है। हामी चाहिँ यहाँ वीरपुर गाउँमा छौँ। हाम्रो साथीहरू यता छन् है। हाम्रो दुईवटा साथीहरू चाहिँ उतादेखि चाहिँ अझै आएको छैनन्, नास्ता खाइरहेको छन् अरे। सो हामी चाहिँ यता बरपिपलको छायामा छौँ है एकदमै। केटाहरूले चाहिँ हाम्रो यता टिकटक बनाउन लागेको छन्। सो हेर्न सक्नुहुन्छ है, हाम्रो एकदम खौवादार है, हाम्रो खौवादार साथीहरू दुईजना आइरहेको छन्। एकदमै लेट गरिरहेको छन् है, दुईजना आइरहेको छन्। हामीले नास्ता खाएको छैनौँ है, नास्ता खाइरहेको छन् है यिनीहरूले, नास्ता खाँदा खाँदै आएको छन्। सब केही गफ हान्छु है मैले त्यो गर्नु। अनि केटाहरू के गर्नु लाग्थ्यो त्योहरू? हेर्न सक्नुहुन्छ एकदमै अल्छी है।
टोक्ने यार यस्तो माफिया
हाम्रो क्लासकै अल्छी साथी है। के खाएर आयो भन न,
गाइस हामी अल्छी
के खाएर आयो भन न?
खाना खाएको मैले लोडा लसुन जस्तो केही पनि बनाएन।
ए देउसी।
राम्ररी
हाम्रो केटाहरू चाहिँ एकदमै पछि है, थाकेको अवस्था है।
परात परात।
सो हामी चाहिँ अब जाँदैछौँ है, हामी ससुराली जाँदैछौँ, कसको थाहा छैन है।
यता देख्न सक्नुहुन्छ यहाँबाट यता भन्ने हो पो हो के अरे।
हामी यता अब पत्थरकोट पुग्यौँ। यता अघिदेखि चाहिँ उता पत्थरकोटको गाउँमा गइन्छ है। अनि यता चाहिँ हामी कुटी बाटो जाने हो है। त्यो कुटीको नाम चाहिँ अलिकति मलाई थाहा भएन, अन्त साथीहरूसँग सोधेर चाहिँ भन्छु है। सो यताबाट आउन सक्नुहुन्छ, यो चोक है, चोकबाट चाहिँ यता आउन सक्नुहुन्छ। अनि हामी यो बाटो जाने हो है। हाम्रो साइकलमा देख्नुहुन्छ हाम्रो कराई है, सब्जी बनाउने मासु बनाउने है, एकदमै हाम्रो साथीले बोकेर आएको छन्। ओए कुन कुटी अरे नाम भनिदिउ त, कुटीको नाम भनिदिउ त। ए बाबा कुटी जाँदैछ। हामी पहिला पनि त आएको होइन, तर नाम बिर्सेँ क्या। अनि चाहिँ यता पत्थरकोटको स्कुल देख्न सक्नुहुन्छ गाइस है। केटाहरू गइरहेको छन् है। र उता केटाहरू चाहिँ देउसी खेल्दै आइरहेको छन्। अनि उता त्यो के अरे कुटीको नाम के अरे? बाबा कुटी। ल धन्यवाद। हामी चाहिँ यता बाबा कुटीतर्फ, बाबा कुटीको यता कुटीबाट जाने हो है। हाम्रो केटाहरू हेर्न सक्नुहुन्छ। यता बाबा कुटी बाटोतिर जाँदैछौँ है, त्यही बाटो जाने हो हामी। अनि यहाँ सो यही हो है बाबा कुटी जाने गेट है। अनि यताबाट आउन सक्नुहुन्छ। अनि यता केटाहरू आइरहेको छन् है। अनि यहाँ के अरे टौलेश्वर हनुमान, ए तारकेश्वर हनुमान के गदी मन्दिर प्रवेशद्वार रहेछ है यहाँनिर।
पन्डाउँछ साथीलाई
हामी सबै केटाहरू आइपुग्यो है।
भाइ हो
हाम्रो केटाहरू यति नै हुन्, हामी 8जना छौँ। सो हामी अब जानेछौँ। के हो टिकटक सिकटक बनाउँछौँ कि के हो?
सूर्य
यहाँ सेकेन्ड टाइम हो गाइस है। मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। लाइक एक वर्ष भयो, एक वर्ष अघि चाहिँ हामी यहाँ पिकनिक खान आएको थियौँ हाम्रो अरू केटाहरूसँग है। सो अहिले चाहिँ मेरो अब कलेजका साथीहरूसँग म आएको छु पिकनिक है। सो एकदमै रमाइलो गर्नेछौँ हामी पनि। केटाहरू एकदमै देउसी भैलो खेल्दै आइरहेको छन् रमाइलो गर्दै, त्यही नै हो है। अब यहाँ कुटीमा है रुखहरू हेर्न सक्नुहुन्छ, धेरै आँपको रुखहरू कि के के रुखहरू छन् है। सो त्यही अब स्टे ट्युन, रमाइलो गर्ने होला, त्यही नै हो है। सो यही नै हो बाबा कुटी गाई चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पत्थरकोटको है, पत्थरकोटमा पर्छ यो। सो एकदमै राम्रो छ है ठाउँ, एकदमै हेर्न सक्नुहुन्छ है। अब हाम्रो केटाहरू यता फोटो सेसन गरिरहेको छन्। लाइक हामी आज लाइक हामीसँग कसैसँग पनि क्यामेरा थिएन, अब आफ्नै मोबाइलले हान्ने हो। सो त्यही नै हो है। ओ यता फोटो खिचिरहेको अवस्था है। हेर्न सक्नुहुन्छ भ्यूहरू एकदमै राम्रो देखिरहेको रहेछ है। यता पनि उस्तै गेट रहेछ है, उताको गेट जस्तो रहेछ, एउटै रहेछ है हाम्रो केटाहरू। हामी चाहिँ यहाँ पत्थरकोटको गाउँमा आएको छौँ है। हाम्रो दुईवटा केटाहरू चाहिँ उता के अरे चामलहरू किन्न गएको छन्। चामल पकाएर खाने हो, त्यही नै हो है। हाम्रो केटाहरू यहाँनिर छन्। सो पत्थरकोट गाउँहरू हेर्न सक्नुहुन्छ, एकदमै घरहरू एकदमै है राम्रो घरहरू छन्, राम्रो राम्रो चत्तापारामा है। हेर्न सक्नुहुन्छ है पत्थरकोट घरहरू एकदमै पहाडहरू पनि नजिक नजिक रहेछ है।
चुइगम त खाने हो नि बे।
चुइगम पायो तिमीले त?
ल चुइगम हो यो, कहिले नखाएकाले हेर। यस्तो भन्छन् चुइगमलाई,
हेर्न सक्नुहुन्छ है चुइगम भनेको यो है।
नखाएकाले हेर। रियल नचुवाई।
हामी चाहिँ यहाँ पत्थरकोटको के हो बानी होटल एन्ड रेस्टुरेन्टमा छौँ है, त्यहीँनिर छौँ।
पराल किन ल्याएको छौ त?
आगो बाल्न।
ए हाम्रो साथीहरूले चाहिँ सामानहरू किनेर ल्याइरहेको छन् है। यता पनि गल्ली रहेछ है। साथीहरू किनेर ल्याइरहेको रहेछन् है। दुईटा चिसो रहेछ।
चिसो आयो।
सो हाम्रो साथीहरूले चाहिँ चिसो लिएर आएको छन् है। अनि यो चटपटे बनाउनको लागि चौचौहरू लिएर आएको छन्। सो अब सपिङ पनि भयो, अब हामी लाग्नेछौँ है त। चिसो प्याकिङ भइरहेछ है।
हाल सब हाल के।
सो हामी चाहिँ अब साथी र म है चामलहरू किनेर चाहिँ अब हामी जान थाल्यौँ है। अरू केटाहरू चाहिँ हाम्रो पुगिसके होला न है यतिखेरसम्म। अनि त्यही हो।
चाहिँ यस्तै हो जिन्दगी, दर्पण छाया।
हाम्रो केटाहरूलाई यो के अरे दाउरा साउरा खोज्न भन्न पर्ने हो कि?
के पहिले गर होइन,
न पाइँदैन नि, हामी अस्ति कति खोजेको पाइँदैन त्यहाँ।
त्यही त ठिकै छ, अरू यस्तै हो।
त्यही हो है। अब हाम्रो साथीले चाहिँ मलाई भिराइदिएछन् एकदमै 10 किलोको झोला छ है।
10 किलो
अहिले चाहिँ यतातिर है एकदमै बजार लाग्दो रहेछ, पहिले चाहिँ लाग्ने थिएन है। पत्थरकोट चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। अनि अब यही बाटो जाने हो, उता हामी पिकनिक खाने ठाउँ है। अनि यो खम्बाहरू गाडेको चाहिँ उता बजार लाग्छ अरे आजभोलि है, पहिला लाग्ने थिएन।
शनिबारको दिन लाग्छ कि
शनिबार चाहिँ पत्थरकोट बजार पनि लाग्दो रहेछ। हाम्रो गाउँघरतिर चाहिँ उता चाहिँ बुड्डीको गाउँमा लाग्छ बजार, यता चाहिँ पत्थरकोट पनि लाग्दो रहेछ। सो हामी दुईजना छौँ, एकदमै झोला गरुङ्गो पनि भइरहेको छ, एकदम गर्मी पनि भइरहेको छ। त्यही पनि अब पिकनिक भनेपछि अलिकति जोस जाँगर आइहाल्छ है, के गर्नुहुन्छ त।
जोस
हजुरहरूको लागि पनि अलिकति हामीले रमाइलो गर्छौँ है, अनि हजुरहरूलाई पनि रमाइलो गराइदिउँ भनेर मैले भ्लग बनाइरहेको छु भनौँ न है। त्यही हो, माया सपोर्ट गर्नु होला, त्यही हो है।
जस्तो अनुसार गरिदिनु पर्छ कि अनि पत्थरमा हिँडेर
त्यही नै हो। बजार लाग्ने ठाउँ चाहिँ यो पनि रहेछ है। पहिले चाहिँ यो थिएन, अनि यहाँ आजभोलि बाटैमा बनाइदिएछन् होइन।
छोडेर गएर
हामी चाहिँ यहाँ खोलामा पुगेको छौँ है अहिले।
बोल न, म त आउँदैन।
गाइज हामी चाहिँ यहाँ पुगेको छौँ है खोलामा।
कुन ठाउँ रे तपाईँहरूको घर? हजुर यतनै हो।
एकछिन
ए हामी चाहिँ पिकनिक खान आएको आज।
तपाईँ कहाँको जाने हो? हो त, पिकनिक खाने हुने त।
चाहिँ अब हामी अर्को साल चाहिँ यहाँ आएको थियौँ है, गएको साल चाहिँ यहाँ पिकनिक खान आएको थियौँ। सो मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, हाम्रो पुरानो भिडियो यता देखाइदिन्छु यता है। अनि यहाँ आउँदैछ अहिले यता माथितिर जाने ओहो यहाँ खाएन हो है। अहिले चाहिँ हामी माथि जाँदैछौँ झुलुङ्गे। अघि चाहिँ हाम्रो केटाहरू छन् है।
ल हेर्न सक्नुहुन्छ हाम्रो प्रकाश अफिसियल सरको चाहिँ
मेरो चाहिँ यहाँ जुत्ताको के अरे भन्छ नि त्यसलाई,
कुनै के सोलको माथि हुन्छ कुनै के हो थाहा भएन।
यो निस्किरहेको अवस्था है एकदमै प्रकाश अफिसियलको है। आज चाहिँ मैले अलिकति जुत्ता डुप्लिकेट लगाए जस्तो छ।
जाम।
त्यही पनि गरिबी जिन्दगी यस्तै हो गाइस है। माया सपोर्ट चाहिँ गरिराख्नु होला। झोलाको वेट चाहिँ गेस गर्नु चाहिँ कमेन्ट गर्नु होला कति वेट छ है। मैले तपाईँहरूलाई चाहिँ सजिलो बनाइदिन्छु, 10 केजीभन्दा माथि छ है यो झोलाको है। त्यही हो, अब गइरहेको छौँ, दुःख सुख पीडा गर्दै माथि चढिरहेको छौँ। यतातिर भ्यू देखाइदिउँ न। भ्यूहरू हेर्न सक्नुहुन्छ एकदमै ठुल्ठुला है, रुखहरू राम्रो देखिरहेको छ, पहाडहरू यस्तै हो। कसो गर। राइट गाइस चाहिँ हामी चाहिँ यहाँ पुलमा पुगेको छौँ है, झलुङ्गे पुलमा।
ल त्यसै गरी गाइस बजाउँदै हामी पुलमा पुगेका छौँ गाइजहरू।
त्यसै गरेर हाम्रो केटाहरू देउसी खेल्दै जाने हो है। सो पुलहरू हेर्न सक्नुहुन्छ है।
र अगाडि दिदी बहिनीहरू हुनुहुन्छ।
ए मेरो बा, ओ my God, पुल चाहिँ एकदमै हल्लिरहेको छ है। ओए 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 ओए।
हामी चाहिँ यता अलिकति पर आएको छौँ है, अनि उता चाहिँ अर्को टिम रहेछ, पिकनिक खाने टिम। सो हामी यता अघि आएको छौँ, यता झनै राम्रो ठाउँ रहेछ। सो गाइज हामी चाहिँ अब यता पहिला नुहाउँछौँ अनि खानासाना पकाउने हो है। सो हाम्रो साथीहरू उता एउटा यहाँनिर चाहिँ हाम्रो अब केटाहरूले है कसरी चाहिँ उतै बाटैमा छोड्दैछन्, यस्ता केटाहरू छन् है। हाम्रो मोडे साथीले गर्दा हो यस्तो भइरहेको, एकदमै उता बाटैमा कसरी छोडिदिएर आइदिएको छन्। केटाहरू एकदम चुतिया रहेछन् है हाम्रो केटाहरू। सो हामी अब कपडाहरू खोलिरहेको छौँ गाइज, हामी अब नुहाउँछौँ खोलामा। खोला नुहाएर चाहिँ पहिला खोइ हाम्रो साथी नुहाइरहेको छन् है। अनि त्यही हो, पहिला अब खोला नुहाएर त्यसपछि हामी अब पकाउने छौँ, खानेछौँ है। सो हेर्दै हेर्नु होला, रमाइलो गर्नु होला, त्यही नै हो है। हेर्न सक्नुहुन्छ एकदमै खतरा भिड छ है, बवाल। हाम्रो यता छौँ अनि उता चाहिँ अरू ग्याङको रहेछन् पिकनिक खाएको है। हामी यता छौँ। यिनीहरू चाहिँ कसरी लिन जाँदैछन्।
त्यही दिनेश्वरी आएकी, सुशील र दिनेश्वरी आएका।
यता चाहिँ हाम्रो केटाहरूले है दाउरा साउरा खोजिरहेको छन्। अनि यहाँ हाम्रो विमल दोस्तले चाहिँ उता दाउरा खोजेर ल्याइसकेको रहेछन् है। म खोज्न थालेको थिएँ है, म गएन गाइस, मलाई परेन दाउरा साउरा खोज्न। देखाइदिने हो र त्यो देखाइदिने हो र तलको यो।
सो गाइस भइरहेको छ हाम्रो।
त्यही हो, मैले चाहिँ कपडा सपडा खोलेर एकदमै है छाडा पारेमा हाम्रो केटाहरू चाहिँ यहाँ अब पकाउन थाल्छन् है, यहाँ पकाइरहेको छन्। यहाँ पकाउने हो हामीले है। हाम्रो मोडे दोस्तले चाहिँ बनाइरहेको छन्।
के हो भन्नाले के हो?
हाम्रो ग्रुपमा चाहिँ है नयाँ लेडिज है, हामी चाहिँ केटाहरू केटाहरू एकदमै बोका टाइप।
So all right, so all right.
यता चाहिँ अर्को टिममा चाहिँ गर्ल्सहरू रहेछन्।
I like.
हाम्रो टिममा चाहिँ छैनन् गर्ल्सहरू है, हाम्रो क्लासमै छैनन् गर्ल्सहरू। त्यही भएर चाहिँ हामी केटाहरू केटाहरू चाहिँ पिकनिक खान आएको छौँ। त्यही हो, अब हामी केटाहरू केटाहरू भए नि अब रमाइलो गर्ने हो। त्यही हो, केटाहरूले अब खानासाना पकाइरहेछन् है, भात पकाइरहेछन्। हामीले चाहिँ भात खाने हो यहाँ है, भात र मासु। त्यही नै हो। सो गाइज अब के छ र है, आफ्नै त हो नि। अनि यहाँ हाम्रो केटाहरूले चाहिँ अब खाना पकाइरहेको छन् है। अनि यहाँ हाम्रो कोही साथीहरूले यता टिकटक बनाइरहेको छन्, उता फोटो खिचिरहेको छन् है, रमाइलो गर्दै आफ्नै तालमा सबै केटाहरू है। पानीको सो सो आवाज आयो होला गाइज, अब के गर्ने त। अनि यहाँनिर चाहिँ एकदमै ठुलो के अरे ढुङ्गा है, एकदमै ठुलो ढुङ्गा छ, माथि जाने भनेको थाहै भएन कता कता जाने हो। सो त्यही हो गाइज, केटाहरूले अरू केटाहरूले चाहिँ खाना बनाइरहेको छन्। अनि त्यही अब एकछिनपछि खाना खानुपर्छ है। त्यही नै हो, अब कपाल पनि आज अलिकति मिलिरहेको छैन भनौँ न। त्यही पनि अझ अब एकछिनमा नुहाउने हो, अझै नुहाएको छैन है। अनि आवाज के कति क्याप्चर गरिरहेको छ कमेन्ट गर्नु होला, राम्रो साउन्ड आएको छ कि नै है। अरू स्पेसल नास्ता है गाइस, स्पेसल नास्ता नदेखाउ त्यहाँ। सो अलराइट, खोलेमा बसेर है।
एउटा ज्ञानमा राख्नु। सबैले दुईजना
कस्तो छ? ठिक छ? टिटो? ठिक छ। कोको कोला, कोको कोला हेर्न सक्नुहुन्छ है।
सुरज, कस्तो भयो?
All right.
All right, all right. नुन हाल्दे। तर आज खासै
के छ र गाइस चाहिँ हामीले चाहिँ अब खानासाना खाएर रेडी भइसकेको छौँ है। अझ यहाँ धोइरहेको छन्। अनि यहाँ हाम्रो केटाहरू पुरा फर्ममा छन् आज है। सो यता हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू। यहाँ हाम्रो यता अघि चाहिँ हाम्रो दिनेश मित्र छन्, म चाहिँ दिनेश मित्रसँग जान्छु है। सो यहाँ चाहिँ हाम्रो दिनेश मित्र है एकदम फर्ममा, कपडा पनि लगाएको छैनन् अझै। सो अलराइट गाइस चाहिँ हामी चाहिँ अब खाएर चाहिँ रेडी भइसक्यौँ, म घर जान लाग्यो है। हाम्रो केटाहरू एकदमै। अनि यहाँ हाम्रो मोडे दोस्त आइरहेको छन् है, हाम्रो मोडे दोस्त आइरहेको छन्।
डिसलाइक। अरे गाइज के छ गाइज?
ल त्यही हो, सब्सक्राइब ब्रो। ल।
I love you guys.